1 torr is equal to, ल हेर त क्वेसन नम्बर 1 को 1 torr is equal to 1 mm of Hg है। यसको एन्सर चाहिँ अप्सन नम्बर डी हो। अब हेर न, म यहाँ सबै लेख्छु है। ल हेर त, 1 ATM pressure है, हेर 1 ATM pressure is equal to हेर त 1.01 into 10 to the power 5 pascal. पास्कलको ठाउँमा चाहिँ तिमीहरू न्युटन पर स्क्वायर मिटर पनि भन्न पाउँछौ। यसलाई 1.01 बार पनि भन्छौँ है। यसलाई हामी 760 टोर पनि भन्छौँ। यसलाई हामी 760 mm of Hg पनि भन्छौँ है। सो अब यो दुइटाबाट हामी के पायौँ भने हेर त, 1 torr is equal to हेर 1 mm of Hg, 1 mm of Hg। ल ल, यो सबैले थाहा होला। क्वेसन नम्बर 2 को एन्सर गर त। Question number 2, a suction pump at the ground level can draw water from a well whose depth of water level is हेर। ल एन्सर आइसक्यो। ए ल हेरौँ है, हामीसँग हेर त म्याक्सिमम, हेर त म्याक्सिमम प्रेसर कति छ हामीसँग भन त, 10 to the power 5 pascal. ल अब हामीलाई अर्को कुरो के थाहा छ भने pressure is equal to HdG, H rho g भन है। ल pressure 10 to the power 5 pascal हो, हाइट हामीलाई थाहा छैन, डेन्सिटी हामीलाई 1000 हो हेर है, डेन्सिटी अफ वाटर भनेको 1000 हो, अनि जीको भ्यालु 10। सो हेर त H will be equal to approximately 10 meter। ल हेर 10 मिटर। हेर मैले यो म्याक्सिमम लिएको छु भनेपछि हाइट के हुनु पऱ्यो भन त, it should be less than 10 meter है, 10.2। यदि तिमीले जीको ठाउँमा 9.8 दियो भने चाहिँ तिम्रो एन्सर 10.2 आउँछ है। तर मैले यहाँ चाहिँ जी 10 दिएको, त्यही भएर 10 नै आएको। ल यो बुझ्छौ तिमीहरू, खासै गाह्रो छैन। ल हेर क्वेसन नम्बर 3 हेर है। A body is just floating in liquid, their densities are equal. If the body is slightly pressed and released, it will. यो धेरै इम्पोर्टेन्ट क्वेसन हो, एमसीले एकपटक सोधिसक्यो क्वेसन है। ल यो धेरै इम्पोर्टेन्ट क्वेसन हो। क्वेसन नम्बर 3, डेन्सिटी सेम भएको अवस्थामा हेर है, फ्लोटिङ बडीको डेन्सिटी सेम छ विथ रेस्पेक्ट टु लिक्विड, त्यति बेला तिमीले त्यो अब्जेक्टलाई तल प्रेस गर्यो भने त्यो अब्जेक्ट के हुन्छ भन त। क्वेसन नम्बर 3। ल रिभाइज गरौँ है, रिभाइज गरौँ। ल यदि हेर है, density of body is equal to density of लिक्विडको case, यो केसमा चाहिँ तिमीले बडीलाई प्रेस गर्यो भने it will sink to the bottom, यो सिङ्क हुन्छ, यो अवस्थामा सिङ्क हुन्छ। यदि बडीको डेन्सिटी चाहिँ हेर त लिक्विडको डेन्सिटी भन्दा बढी छ भने this will, हेर त यो के हुन्छ भन त। यो यसरी लेख्यौँ भने तिमीहरू कन्फ्युज हुन्छ, यो यसरी नलेख। ल तिमीहरू के बुझ भने हेर, यदि बडीको डेन्सिटी चाहिँ हेर, यदि बडीको डेन्सिटी चाहिँ लिक्विडको डेन्सिटी भन्दा बढी छ भने अभियसली यति बेला चाहिँ यो सिङ्क हुन्छ। यदि हेर त बडीको डेन्सिटी चाहिँ लिक्विडको डेन्सिटी भन्दा कम छ भने यति बेला चाहिँ के हुन्छ भने फ्लट गर्छ, यो फ्लट गर्छ। अब यो कन्डिसनमा चाहिँ तिमीले बडीलाई प्रेस गर्यो भने it starts to oscillate है, it starts to oscillate. मैले हेर यत्तिकै लेखे, यो धेरै कुरोहरू यो भित्र लुकेको छ, यो मैले डाइरेक्टली लेखेको कुरो हो यो, तर यो भित्रभित्र कुराहरू त टन्नै छन्, बुझ। यदि हेर है, यदि बडीको डेन्सिटी चाहिँ लिक्विडको डेन्सिटी, यो रो भनेको बडीको डेन्सिटी, यो सिग्मा भनेको लिक्विडको डेन्सिटी, बडीको डेन्सिटी धेरै छ भने मजाले त्यो सिङ्क गर्छ, यदि बडीको डेन्सिटी कम छ भने त्यो फ्लोट गर्छ, हामीलाई थाहा भएको छ। अब यो कन्डिसनमा यदि तिमीले बडीलाई यसरी प्रेस गर्यो भने चाहिँ यति बेला चाहिँ बडी स्टार्ट्स टु ओसिलेट। अब अर्को कुरो, यदि बडीको डेन्सिटी लिक्विडको डेन्सिटीसँग बराबर छ भने यति बेला कि त यो जस्ट फ्लोट गर्छ अर जस्ट सिङ्क गर्छ विथ इट्स पोर्सन सबमर्ज।
अब यो केसमा चाहिँ यदि तिमीले बडीलाई कम्प्रेस गर्यो भने चाहिँ, यो केसमा यदि कम्प्रेस गर्यो भने चाहिँ the body will sink to the bottom, the body will sink to the bottom. ल यो केसमा पनि ठ्याक्कै हेर त क्वेसनले त्यही सोधेको छ। ल अब बुझ्छौ है तिमीहरू। ल क्वेसन नम्बर 4 को एन्सर गर त। ल क्वेसन नम्बर 4 को एन्सर गर। For a floating object to be in stable equilibrium, center of buoyancy should be. Metacenter छैन है, मेटासेन्टर भनेको छैन, अलि ध्यान देऊ तिमीहरू, मेटासेन्टर भनेको छैन, क्वेसनले मेटासेन्टर भनेको छैन, क्वेसनले मेटासेन्टर भनेको छैन। मेटासेन्टर भनेको भए यो भर्टिकलीतिर जान्थ्यो, तर हेर क्वेसनले के भनेको छ, center of buoyancy it should be in the same vertical line as it in the center of gravity. अब कुनै पनि बडी स्टेबल हुनलाई के हुनु पर्यो त, एउटा भर्टिकल लाइनमा, यदि यो भर्टिकल लाइनमा सेन्टर अफ बायन्सी छ भने त्यही भर्टिकल लाइनमा सेन्टर अफ ग्राभिटी पनि हुनुपर्छ। तर meta center should be above the center of gravity. Meta center center of buoyancy same होइन, यो कुरो बुझ है। ल यो 4 को एन्सर बी किन भएको चाहिँ मैले भने। ल क्वेसन नम्बर 6 हेर। ल क्वेसन नम्बर 6 हेर। Pressure at any point in the liquid depends on. ल ल हेर त, प्रेसरको फर्मुला के थाहा छ हामीलाई भन त। P equals to H rho G। ल H भनेको डेप्थ, रो भनेको डेन्सिटी, G भनेको acceleration due to gravity. So it depends all of the following or all of the above है। ल क्वेसन नम्बर 7 हेर। Pressure applied to an enclosed fluid is. ल 7 हेर त, इन्क्रिज हुने कुरो हुँदैन। पास्कल ल के भन्छ भने हेर है, पास्कल लले के भन्छ भने हेर त, pressure applied to an enclosed fluid is transmitted unchanged to every portion of the fluid and walls of the containing vessel है। यो कसले भनेको हुन्छ भन त, पास्कल्स लले भनेको है, यो पास्कल्स लले भनेको हो है। ल हाइड्रोलिक लिफ्टहरू सबै यही पास्कल लमै बेस छ है, हाइड्रोलिक लिफ्ट। ल hydraulic lift is based on Pascal's law. Question number 8 हेर त, the principle of operation of hydraulic press is based on. ल यसको नि एन्सर आयो है, Pascal's law. It is based on Pascal's law. छ र अरू क्वेसन पख त छैन है। ल ल सजिलै सजिलै क्वेसन्सहरू छन्, पहिला यी गरौँ हामी, त्यसपछि हामी अरू क्वेसन्समा जान्छौँ। ल हेर question number 27। A container partly filled with a liquid suspended from a spring balance. A small body is gently dropped into the container. The reading of the spring balance. ल ल हेर, यो क्वेसनले के भन्दैछ भने हेर है, यो स्प्रिङ ब्यालेन्स भयो, स्प्रिङ ब्यालेन्सलाई हेर त्यो कन्टेनर छ एउटा, ओके, यो कन्टेनरमा अहिले लिक्विड छ। ल यसको सर्टेन केही मास स्मल एम छ, अहिले मेजर गरेको मास चाहिँ स्मल एम हो। अब हेर न, तिमीले के गर्यो भने यो कन्टेनरमा चाहिँ केही मास चाहिँ केही बडी चाहिँ तिमीले के गर्यो त यसरी प्लेस गर्यो। अब हेर न, प्लेस गरेपछि यसको मास अभियसली बढ्छ, सो यसको मासलाई मैले एम भने। अब रिडिङ पनि के हुनु पर्यो भन त, रिडिङ पनि बढ्नु पर्यो, किनकि मास बढ्यो भने चाहिँ रिडिङ पनि बढ्नु पर्यो। So it should increase. Question number 28 हेर। तिमीहरू बुझेनौ भने मलाई भन, यो क्वेसन बुझेन फेरि भनिदिनुहोस् भनेर। Body of mass 10 kg is floating in water with half of its volume inside. The force required to submerge it wholly into water है। अलिक कमन सेन्सको क्वेसन है यो, धेरै तिमीहरू यता टाउको दुखाउनु परेन है। ल, लिक्विड यतिसम्म छ, लिक्विडमा के छ भने हेर त, एउटा बडी छ, बडी फ्लोट गर्दैछ, आधी भोल्युम बाहिर छ, आधी भोल्युम भित्र छ। अब हेर न, तिमीले कति फोर्स लाउनु पर्यो हेर है, तिमीले कति फोर्स लाउनु पर्यो यसलाई फुल्ली सबमर्ज गर्नलाई। हेर त, यसको वेट कति छ, यो बडीको वेट कति होला भन त, एमजी। अब तिमीले एमजी फोर्स नै माथिबाट यसरी लायो भने यो मजाले तलतिर जान्छ, मजाले तलतिर सबमर्ज हुन्छ। सो तिम्रो फोर्स कति हुने भयो त, एमजी। ल, यही एमजी फोर्सले नै तिमीले यसलाई प्रेस गर्यो भने यो मजाले तलसम्म जान्छ है। ल, होल्ली इमर्ज गर्नलाई। सो मास 10 केजी छ, जीको भ्यालु 9.8 हो। सो एन्सर कति आयो त, 98 न्युटन। ल हेर, ल क्वेसन नम्बर 29 है। फिगर क्वेसन छ भनेर चाहिँ गाह्रो नमान, क्वेसन सजिलो छ। हेर, क्वेसन 29 धेरै सजिलो छ। A body floats in a liquid contained in a beaker. The whole system as shown in the the whole system is shown in the figure falls freely. ल, यो falls freely लाई ध्यान देऊ। Under gravity, the upthrust, upthrust को फर्मुला के हो भन त। ल, सञ्चिता बहिनी, नवीन भाइको नि एन्सर आइसक्यो। ल, धेरै राम्रो। ल, अपथ्रस्टको फर्मुला हेर त, अपथ्रस्टको फर्मुला के छ हामीसँग भन त, भी इनसाइड रो जी है। यो रो भनेको लिक्विडको हो, यो भी भनेको बडीको डेन्सिटी। फ्री फलको केसमा भन त जीको भ्यालु के हुन्छ भन त, G is equal to 0 free फलको केसमा। सो हेर त अपथ्रस्ट कति हुने भयो, upthrust should be equal to 0। Upthrust चाहिँ कति हुन्छ त, 0 हुन्छ। ल, क्वेसन नम्बर 30 गर। ल, क्वेसनले के भन्दैछ भने a weightless rubber balloon has 10 G of water in its weight in water will be। ल हेर न, क्वेसनमा हेर न, रबर बलुन बनाएको छ अनि वेटलेसनेस नै भनेको छ। सो भन त यसको वेट होला त। ल हेर त, केही सोच्नु पर्यो त भन त, यहाँ सोच्नै परेन है। यहाँ क्वेसन नम्बर 30मा केही सोच्नै परेन। ल, क्वेसन नम्बर 31 हेर, क्वेसन नम्बर 31 हेर। A man is sitting in a boat which is here floating in pond. If man drinks some water from the pond, the level of water in the pond. हेर, यो आईआईटी को क्वेसन हो भनेर चाहिँ गाह्रो होला भनेर नसम्झ है, धेरै सजिलो क्वेसन हो यो, धेरै क्वेसन, धेरै सजिलो क्वेसन हो यो। ल हेर, नदीमा, पोन्डमा, ओसियनमा, समुद्रमा भन त मान्छे बोटमा भएपछि मान्छे थोरै पानी खाएपछि ल पानीको लेभल केही होला त भन त, केही होला 31मा भन त। तिमी समुद्रमा छौ, तिमी नदीमा छौ, पोखरीमा छौ, तिमीले केही पानी हातमा राख्यो भने पनि लेभल अफ वाटर केही होला त भन त। होइन, सबैले डिक्रिज किन भन्दैछौ तिमीहरू भन त। क्वेसन नम्बर 31 को डिक्रिज हुँदैन नि, डिक्रिज हुँदैन है। It remains unchanged, it remains unchanged, it remains unchanged. ल ल, क्वेसन नम्बर 9।
A cylinder is filled with liquid of density D up to a height h. If the beaker is at rest, the mean pressure at the walls. ल यो तिमीहरू बुझ है, यो कन्सेप्ट बुझ। एकपटक यो क्वेसन पनि सोधेको रहेछ, यो क्वेसन पनि एकपटक तिमीहरूलाई सीमा सोधेको रहेछ। ल हेर, यो सिलिन्डर वाल हो। ल हेर है, यो सिलिन्डर हो एउटा, कन्सिडर गर। ल हेर, सिलिन्डरको यो ठ्याक्कै बेसमा चाहिँ हेर त, यो बेसमा चाहिँ लाग्ने प्रेसरको फर्मुला कति हुन्छ भन त? H rho g. So force कति होला भन त? फोर्स कति होला भन त? यो बेसमा हुने फोर्स कति होला भन त? Pressure time area. Pressure कति रहेछ भन त? H rho g. Area कति होला भन त? पाई, सरी नो, यो पाई है, यो पाई हो, यो पाई आर स्क्वायर। ल यो बेसको यदि रेडियस चाहिँ आर हो भने यो बुझिरहेको छौ कि तिमीहरू भन त? बेसमा चाहिँ, बेसमा है, यो बेसमा मैले यो कुरो ओके ल भन त, म कहाँसम्म थिएँ भन त। ल हेर है, हेर त। ल बेसमा चाहिँ हेर, प्रेसरको फर्मुला हेर त, एच रो जी। अब हेर, तिमीलाई बेसमा चाहिँ फोर्स कति हुन्छ भनेर सोध्यो भने चाहिँ प्रेसर इन्टु एरिया गर्नु। अब यो ल्याटरल वालमा चाहिँ तिमीलाई प्रेसर सोध्यो भने चाहिँ प्रेसर कति हुन्छ भन त ल्याटरल वालमा? ओके, तिमीहरू याद गरेर बस्यो होला, H rho g upon 2। So यहाँ चाहिँ तिमीलाई फोर्स सोध्यो भने चाहिँ प्रेसर इन्टु एरिया गर्नु। प्रेसर भनेको H rho g upon 2 हो। ल ल्याटरल वालको एरिया कति हुन्छ भन त? 2 पाई आर एच हो ल्याटरल वालको एरिया। ल लेख है, आफै लेख। ल यसको एन्सर हेर त, mean pressure at the wall कति हुने रहेछ? H rho g upon 2 है। ल यो वालमा चाहिँ ठ्याक्कै आधी प्रेसर लाग्छ है, बेसमा जति प्रेसर लाग्छ, मानौँ बेसमा चाहिँ 100 पास्कल लाग्दैछ भने ल्याटरल वालमा चाहिँ कति लाग्ने रहेछ त? 50। तिमीलाई कहिलेकाहीँ न्युमेरिकली यसरी पनि सोधिदिन सक्छ है क्वेसन, रेडी भएर बस। क्वेसन नम्बर 10 भन त। ल धेरै नसोच, क्वेसन धेरै नसोच।
क्वेसनले हेर न, डाउनवार्ड भनेको छ, डाउनवार्ड माथि हेर त एन छ, एन मिन्स नेगेटिभ। सो हेर डाइरेक्टली जी माइनस ए गरिदेऊ। अब यही क्वेसनले अपवार्ड भनेको भए के गर्थ्यो भन त? अपवार्डमा हेर त पोजिटिभ, हेर त पी छ पोजिटिभ। सो त्यति बेला के गर्थ्यो? एचडिजी ए प्लस जी। अपवार्ड भनेको भए तिमी प्लस गर्थ्यौ, डाउनवार्ड भनेकोले तिमीले माइनस गर्यौ, यो चाहिँ याद राख। ल क्वेसन नम्बर 20 ए होइन 40को भन त। ल a block, right? A block of ice is floating in a liquid of a specific gravity 1.2 contained in beaker when the ice melts completely. यो आइस मेल्ट कम्प्लिटली को केसमा चाहिँ हेर है, यदि हेर है, ल लिक्विडको डेन्सिटीलाई हामी अननोन लिक्विड है, यो सिग्मा भनेको अननोन लिक्विडको डेन्सिटी हो। यो रो भनेको चाहिँ हेर त, रो भनेको के हो त? वाटरको डेन्सिटी है। वाटरको डेन्सिटी भन्नुको अर्थ आइसकै डेन्सिटी भन्नु हो नि, दुइटैको डेन्सिटी सेम हुन्छ। सो हेर, यदि लिक्विडको डेन्सिटी चाहिँ हेर आइसको डेन्सिटी भन्दा बढी छ भने आइस मेल्ट भयो भने चाहिँ लेभल इन्क्रिज हुन्छ, लेभल इन्क्रिज हुन्छ। यदि वाटर यो दुइटैको डेन्सिटी सेम छ भने level remains unchanged, level remains same, यो याद गर। यदि density of body is more than, हेर है, लिक्विडको डेन्सिटी भन्दा चाहिँ आइसको डेन्सिटी बढी भयो भने चाहिँ लेभल के हुन्छ? लेभल घट्छ, यो सम्झ। सो यहाँ हेर त, लिक्विडको डेन्सिटी बढी छ भनेपछि ल भन त level of liquid will increase, यो ध्यान देऊ, यो ध्यान देऊ है। ल क्वेसन नम्बर 41 को भन त। ल हेर, आइस भनेको छ, आइस ब्लक भनेको छ, अनि वाटर नै भनेको छ है। ल हेर, दुइटैको डेन्सिटी सेम हुन्छ, दुइटैको डेन्सिटी सेम हुन्छ, अनि आइस मेल्ट भयो भने चाहिँ अब भन त लेभल के होला? ल भन त,